हेलो गाइज, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईहरुको साथी, तपाईहरुको दोमोदाची। आजदेखि हामीले भोकाबुलरी पढ्न सुरु गर्न गइरहेका छौँ। हामीले भोकाबुलरीलाई कसरी पढ्छौँ भने एउटा सेन्टेन्सलाई चाहिँ हामीले नेपाली नाम दिएर हैन, हामीले चाहिँ कसरी सम्झिन सजिलो हुन्छ त्यो स्टाइलमा हामी पढ्छौँ है। मिनिङमा दिएको जापानिज ल्याङ्ग्वेजलाई चाहिँ हामीले नेपालीमा कसरी कन्भर्ट गर्ने, यसलाई चाहिँ नेपालीमा कुन हिसाबले कन्भर्ट गर्दा चाहिँ हामीले सजिलो तरिकाले बुझ्छौँ हैन, हामीले त्यो हिसाबले कन्भर्ट गरी गरिकन हामी पढ्छौँ है। अब ढिलो नगरिकन सुरु गरौँ है त लेसन 1 को भोकाबुलरी हाम्रो स्टाइलमा। सुरुमा रहेको छ वातासी। वातासी भनेको के हो? म हैन। तपाईको नाम चाहिँ के भनेर सम्झिनु भने तासी हो, तासी गले भन्छ नि हैन, हो तपाईको नाम तासी हो। अब जो कोही मान्छेले नि आफ्नो प्रशंसा सुन्न चाहन्छ हैन, त्यही भएर के हो, वाह भनेको प्रशंसा गरेको नि त हैन। अब के हो, तपाईको नाम तासी हो, तपाईलाई प्रशंसा गरिरहेको छ हैन, वातासी कसलाई गरेको त, मलाई गरेको, त्यही भएर वातासी भनेको म। 2 नम्बरमा रहेछ वातासी ताची भनेको के हो, हामी हैन। वातासी भनेको म, त्यसमा ताची थपेपछि के हुन्छ, हामी हुन्छ है। जेमा पनि ताची थपेपछि के हुन्छ, हरू भन्ने जनाउँछ है। अब महरू त हुँदैन हैन, त्यही भएर महरूको के हुन्छ, हामी हुन्छ है। त्यसै गरी 3 नम्बरमा रहेको छ आनाता। आनाता भनेको हो त, तिमी अथवा तपाईँ हैन। कसैले सोध्छ नि म तेरो घरमा आउँ भनेर भन्दा के भन्छ हामीले, आनाता हैन, के भन्छ, आनाता भन्छ नि हैन। त्यही भएर आनाता भनेको के हो, त, तिमी, तपाईँ। आनाता भनेको त आइज भनेर भन्न खोजेको हैन। त्यसै गरी 4 नम्बरमा छ आनो हितो। आनो हितो भनेको के हो, त्यो व्यक्ति। अब यो आनो हितो भनेको चाहिँ के भने हैन, आनो भनेको त्यो, हितो भनेको के हो, व्यक्ति। आनो हितो भनेको के हो, त्यो व्यक्ति। त्यसै गरी 5 नम्बरमा छ आनो खाता। आनो खाता भनेको के हो, त्यो व्यक्तिको पोलाइट फर्म हो यो चाहिँ हैन। जस्तै हामीले आइसियोस् खाइसियोस् भनेर भन्दाखेरि हजुर तपाईँ भनेर भन्छौँ नि, हो लास्टमा आइसियोस् खाइसियोस् गइसियोस् भनेर आउँछ भने अगाडि के हुनुपर्छ, आनो खाता हुनुपर्छ। अब यो चाहिँ आनो भनेको त्यो भनेर अघि नै मैले भनिसकेँ। खाता भनेको के हो, खाता भनेको त अलिकति धनीमनी मान्छेले हुन्छ नि, अलिकति रेस्पेक्टेड मान्छेले मात्रै बोक्छ नि त हैन, पढे लेखेको मान्छेले मात्रै खाता बोक्छ। त्यही भएर आनो खाता भनेको त्यो व्यक्ति भनेको आदर गरेर भनिने शब्द हैन। 6 नम्बर रहेको छ सान। सान भनेको के हो, जी हैन। यो चाहिँ मान्छेको पछाडि युज हुन्छ हैन। मान्छेलाई चाहिँ सान नदिकन चित्तै बुझ्दैन। नेपालीमा चाहिँ के हो, सान भनेको जी हैन। कुनै पनि मान्छेलाई हामीले पछाडि जी थपेपछि उसलाई चाहिँ सम्मान गरे जस्तो फिल हुन्छ कि हैन। त्यही भएर मान्छेको अगाडि सान जोड्नुपर्छ, सानको मतलब हो जी। त्यसै गरी 7 नम्बरमा रहेको छ च्यान। च्यान भनेको चाहिँ यो चाहिँ केटी मान्छेलाई भन्छ हैन, सानो बच्चालाई चाहिँ के भन्छ, च्यान भनेर हामीले जनाउँछ हैन। अब च्यान भनेको के हो, च्यान भनेको त मान्छे गाड्ने ठाउँ हो नि त हैन। हो सानो बच्चीलाई चाहिँ हैन मरेपछि च्यानमा गाड्नुपर्छ भनेर सम्झिनु है। त्यसै गरी 8 नम्बरमा छ कुन। कुन भनेको चाहिँ सानो बच्चा केटालाई के भन्छ, कुन भनेर भन्छ। अब तेरो छोरा कुन हो भनेर भन्दाखेरि कुन हो कुन हो खोइ भनेर भने जस्तो कि हैन। त्यही भएर कुन भनेको के हो, केटा बच्चाको पछाडि युज हुने शब्द। त्यसै गरी 9 नम्बरमा रहेको छ जिन। जिन भनेको के हो, नागरिक हैन। कुनै पनि देशको पछाडि जिन थपेपछि के हुन्छ, त्यो देशको नागरिक हुन्छ। जस्तै नेपाली हो भनेरलाई, नेपालको नागरिक हो भन्नलाई के भन्नु पर्यो, नेपारू भनेको नेपाल जिन, नेपारू जिन भनेको हो नेपालको नागरिक भन्ने जनाउँछ हैन। अब यो चाहिँ कस्तो भने कुन देशको नागरिक हो, चिन हैन, कुन देशको नागरिक हो चिन, त्यसलाई भनिन्छ जिन। त्यही भएर जिन भनेको हो नागरिक। त्यसै गरी 10 नम्बरमा छ सेन्सेई। सेन्सेई भनेको शिक्षक हैन। शिक्षकले चाहिँ सेन्सेईसँग कसरी कनेक्ट गर्ने भने शिक्षक चाहिँ जहिले पनि के लाएर आउँछ, सेन्ट लाएर आउँछ हैन। त्यही भएर सेन्सेई भनेको शिक्षक भनेर सम्झिनु। त्यसै गरी 11 नम्बरमा रहेको छ केउसिचु। केउसिचु भनेको शिक्षक हैन। अब यहाँ पनि केउसिचु भनेको नि शिक्षक छ, सेन्सेई भनेको नि शिक्षक छ। तपाईँहरू कन्फ्युज हुनुभयो होला हैन। सेन्सेई भनेको चाहिँ हामीले कसैलाई त्यो शिक्षक हो भनेर भन्नु पर्यो भने चाहिँ सेन्सेईको प्रयोग हुन्छ हैन। अथवा हामीले आफैले आफैलाई शिक्षक हो भनेर जनाउनु पर्यो भने चाहिँ केउसिचुको प्रयोग हुन्छ है। 12 नम्बरमा छ गाकुसेई भनेको विद्यार्थी। गाकुसेईलाई चाहिँ विद्यार्थीसँग कसरी कनेक्ट गर्ने भने हैन, यहाँ के छ, सेई छ हैन। हो यहाँ पनि के छ, सेई छ। अब यहाँ पनि सेई छ, यहाँ पनि सेई छ। यो शिक्षक भयो, यो के भयो, विद्यार्थी भयो हैन। अब यिनीहरू त एकै ठाउँमा पढ्ने हो नि त हैन। यो पढाउने भयो, यो पढ्ने भयो, त्यही भएर सेई सेई मिल्यो क्या। सेन्सेई भनेको पढाउने मान्छे, गाकुसेई भनेको पढ्ने मान्छे, र पढ्ने ठाउँलाई के भन्छ, दाई गाकु। यहाँ पनि गाकु छ नि त हेर्नु, गाकु छ नि त, दाई गाकु भनेको विश्वविद्यालय। त्यसै गरी 13 नम्बरमा चाहिँ के छ, खाइस्याइन छ। खाइस्याइन भनेको कम्पनी कर्मचारी हैन। अब खाइ भनेको के हो, खानी, स्या भनेको के हो, दारू, इन भनेको भित्र बस्नु। दारू खाएर भित्र बस्छन्, को भित्र बस्छन् भन्दा त कम्पनीको कर्मचारीहरू। त्यही भएर खाइस्याइन भनेको के हो, कम्पनी कर्मचारी भनेर सम्झिनु। त्यसै गरी 14 नम्बरमा छ स्याइन। स्याइन भनेको कर्मचारी। अब यहाँ चाहिँ स्याइन छ हैन, स्याइन भनेको कर्मचारी भयो। अब यहाँ चाहिँ खाइ आउने बित्तिकै के भयो, कम्पनी भयो हैन। त्यही भएर खाइस्याइन भनेको कम्पनी कर्मचारी, स्याइन भनेको चाहिँ कर्मचारी हैन। अब यो कर्मचारी, यहाँ पनि कर्मचारी छ, यहाँ पनि कर्मचारी छ होइन। अब यो सेन्टेन्स त अलिकति छोटै छ नि त होइन यसको तुलनामा होइन। अब यहाँ चाहिँ खाइ बेसी छ नि त होइन, त्यही भएर के सम्झिने, खाइ स्याइन भनेको अलिकति लामो भयो, त्यही भएर कम्पनी कर्मचारी भनेर सम्झिने। स्याइन भनेको अलिकति छोटो भयो, त्यही भएर कर्मचारी भनेर सम्झिने। त्यसै गरी 15 नम्बरमा रहेको छ गिन्को विन भनेको के हो? ब्याङ्क कर्मचारी होइन। अब गिन भनेको के हो? गिन भनेको गर्ने काम। गर्ने काम कहाँ हुन्छ त भन्दा ब्याङ्कमा हुन्छ होइन। अब यहाँ जुन इन छ नि, इन भनेको त तपाईँहरूले कर्मचारी भनेर बुझिसक्नुभयो होला, किनकि यहाँ पनि इन आएको छ होइन, यहाँ पनि इन आएको छ, यो भनेको नि कर्मचारी, र यहाँ पनि इन आएको छ, यो भनेको नि कम्पनी कर्मचारी छ होइन। त्यही भएर गिन्को भनेको ब्याङ्क, इन भनेको ब्याङ्क कर्मचारी भनेर सम्झिनु। गिन्को इन भनेको हो, गिन भनेको गर्ने काम, गर्ने काम कहाँ हुन्छ? ब्याङ्कमा हुन्छ, त्यही भएर गिन्को इन भनेको ब्याङ्क कर्मचारी। 16 नम्बरमा रहेको छ इस्या। इस्या भनेको हो डक्टर होइन। डक्टरले चाहिँ रिस, राग, डाहा, ईर्ष्या केही पनि नराखिकन अरूको उपचार गर्छ, त्यही भएर इस्या भनेको के हो? डाक्टर भनेर सम्झिनु। 17 नम्बरमा रहेको छ केनक्युसिया भनेको के हो? अनुसन्धानकर्ता होइन। अब यसलाई चाहिँ अनुसन्धानकर्तामा कसरी कनेक्ट गर्ने भने हामीले पहिला पहिला रेस्लिङ हेर्थ्यौँ नि त सानोमा होइन, अन्डरटेकर, केन होइन, ब्रकहरू हुन्थ्यो नि त होइन। हो त्यो केन सम्झिनु क्या, केनले जहिले नि मास्क लाउँथ्यो होइन, त्यही भएर केन क्यु भनेको किन यस्तो थियो भनेर हामीले अनुसन्धान गऱ्यौँ, त्यही भएर केन क्युसिया भनेको अनुसन्धानकर्ता। 18 नम्बरमा छ इन्जिनियर भनेको इन्जिनियर भइहाल्यो, यो त सजिलै छ होइन। यो तपाईँको जति पनि काताकानामा आउँछ होइन, त्यसको चाहिँ मिनिङ लगभग एउटै एउटै नै हुन्छ होइन, किनकि काताकाना भनेको विदेशबाट भित्रेको शब्द हो, त्यही भएर विदेशी शब्दलाई जहिले पनि काताकानामा युज हुन्छ। त्यही भएर इन्जिनियर भनेको यो विदेशी शब्द हो, त्यसलाई जापानिजले के भन्छ? इन्जिनियर भनेर भन्छ। त्यसै गरी 19 नम्बरमा दाइगाकु भनेको अघि नै मैले भनिसकेँ होइन। त्यसै गरी 20 नम्बरमा छ ब्याउन। ब्याउन भनेको के हो? अस्पताल होइन। अस्पतालमा चाहिँ के गर्ने काम हुन्छ? ब्याउन भनेको ब्याउने काम हुन्छ होइन, त्यही भएर ब्याउन भनेको के हो? अस्पताल भनेर सम्झिनु। त्यसै गरी 21 नम्बरमा छ देन्की भनेको बिजुली होइन। अब छोरी मान्छेले चाहिँ के भन्छ भने छ नि, मैले त त्यसलाई एक झापड दिएँ होइन, बिजुली बाल्दी भनेर भन्छ नि होइन। त्यही भएर देन्की भनेको के हो? झापड दिएको कि होइन, त्यही भएर देन्की भनेको के हो? बिजुली भनेर सम्झिनु। 22 नम्बरमा छ दारे। दारे भनेको को होइन। अब त्यो दारा आएको मान्छे चाहिँ को भनेर सम्झिनु होइन, त्यही भएर दारे भनेको के हो? को भनेर सम्झिनु। त्यसै गरी दारेको पोलाइट फर्म के हुन्छ? दोनाता हुन्छ नि। दोनाता भनेको नि कोने हो होइन, तर अघि हामीले पढेको थियो नि आनो खाता, आनो खातामा के युज हुन्छ? दोनाता युज हुन्छ है। आनो खातामा दोनाता युज हुन्छ, आनो हितोमा दारे युज हुन्छ। त्यसै गरी 24 नम्बरमा छ साई। साई भनेको के? वर्ष होइन। हामीले केटीलाई तिमी कति वर्ष भयो भनेर सोद्धाखेरि केटीले के भन्छ? नाइ नाइ म त भन्दिनँ भनेर भन्छ नि होइन। हो त्यही भएर नाइको ठाउँमा के हो? साई। साई भनेको के हो? साई भनेको त लजाउनु नै हो नि त होइन। त्यही भएर के हो? मैले वर्ष सोधेको केटी लजाइ भनेर सम्झिनु हुन्छ है। त्यही भएर साई भनेको के हो? वर्ष। त्यसै गरी 25 नम्बरमा छ नान साई भनेको कति वर्ष। नान भनेको के अथवा कति होइन, साई भनेको के हो? वर्ष। त्यही भएर नान साई भनेको कति वर्ष। यसैलाई हामीले आधार गरेर भन्नु पऱ्यो भने के भन्छ? ओइ कुचु भनेर भन्छ होइन। ओइ कुचु र नान साई भनेको एउटै हो, तर ओइ कुचु चाहिँ के हो? रेस्पेक्टेड हो होइन। हजुर कति वर्ष होइ बक्सी होला भनेर भन्दाखेरि के हुन्छ? ओइ कुचुको प्रयोग हुन्छ। 27 नम्बरमा छ हाई। हाई भनेको के हो? हो होइन। त्यसै गरी इए भनेको होइन होइन। हामीले केही कुरा कसैले हो भनेर भन्दाखेरि ई हो ई हो भनेर भन्छ नि होइन। हो त्यो होको मतलब त होइन हो नि त होइन। ई हो भनेर भन्दा के हो? यसको मतलब होइन हो होइन। त्यही भएर इए भनेको के हो? होइन। 29 नम्बरमा एक छ सेचुरै देशका भनेको के हो? माफ गर्नु होला भन्नलाई के भन्छ? सेचुरै देशका भनेर भन्छ है। त्यसै गरी 30 नम्बरमा छ ओ नामाए वा भनेको, ओ भनेको रेस्पेक्ट गरेको, नामाए वा भनेको, नामाए भनेको नाम, वा भनेको चाहिँ भनेको ओ नामाए वा भनेको तपाईँको नाम चाहिँ थाहा पाउन सक्छु भनेर भनेको होइन। हजुरको नाम चाहिँ भनेर भन्न खोजेको। त्यही भएर हजुरको नाम चाहिँलाई के भन्छ? ओ भनेको रेस्पेक्टेड, नामाए भनेको नाम, वा भनेको चाहिँ, हजुरको नाम चाहिँ भनेर भन्न खोजेको। त्यसै गरी 31 नम्बरमा एक छ हाजिमे मासिते। हाजिमे मासिते भनेको के हो? गुड मर्निङ अथवा सुरुमा भेट्दाखेरिको अभिवादन हो क्या यो चाहिँ होइन। हामीले कसैलाई फर्स्ट टाइम भेट्यौँ भने के भन्छ? हाजिमे मासिते भन्छ। हाजी भनेको चाहिँ हजुर भनेर भन्न खोजेको नि त होइन। त्यही भएर हाजी भनेको हजुर भनेर भन्छ। हजुर चाहिँ कतिखेर भन्छ हामीले? सुरुमा भेट्दाखेरि हजुर सन्चै भनेर भन्छौँ नि हामीले होइन। हो त्यही भएर हाजिमे मासिते भनेको के हो? सुरुमा भेट्दाखेरिको अभिवादन। त्यसै गरी 32 नम्बरमा छ दौजो येरोसुकु ओनेगाइसी मास भनेको धेरै धेरै धन्यवाद भनेर भन्न खोजेको हो। 33 नम्बरमा छ कोचिरा ड्यास सान देश भनेको, कोचिरा भनेको यहाँ, ड्यास भनेको यहाँ चाहिँ हामीले मान्छेको नाम राख्ने होइन। अब सान भनेपछि त मान्छेको नाम राख्नु पर्यो। अब यहाँ के गर्ने? कोचिरा, अब यहाँ चाहिँ हामीले कमल लेखौँ कि होइन। कोचिरा कमल सान देश भनेको यहाँ चाहिँ कमलजी हुनुहुन्छ भनेर भन्न खोजेको होइन। त्यही भएर कोचिरा ड्यास सान देश भनेको यहाँ चाहिँ फलानुजी हुनुहुन्छ, ढिस्कानुजी हुनुहुन्छ भनेर भन्न खोजेको। त्यसै गरी 34 नम्बरमा छ काराकी मासिता भनेको, बाट आएको हो होइन। अब कस्तो भने ए कारकी कहाँबाट आएको हो भनेर सम्झिनु के। के हो त? कारकी भनेको ए कारकी कहाँबाट आइस भनेर भन्छ नि हामीले होइन। त्यही भएर कारकी मासिता भनेको बाट आएको हो भनेर सम्झिनु। त्यसै गरी यहाँ तल चाहिँ केही देशहरूको नाम दिएको छ होइन। अब के छ, अमेरिकालाई के भन्छ? आमेरिका भन्छ है। आमेरिका भनेको के हो? अमेरिका होइन। अब यो चाहिँ बाहिरबाट भित्रिएको भाषा हो यो होइन। त्यही भएर यिनीहरू सबैलाई केमा युज हुन्छ? काताकानामा युज हुन्छ है। 2 नम्बरमा के छ? इगिरिसु छ होइन। इगिरिसु भनेको चाहिँ बेलायत हो होइन। अब बेलायतलाई त हामीले इङ्ल्यान्ड पनि भन्छ नि होइन। हो, तिनीहरूले चाहिँ इङ्ल्यान्ड भन्न खोजेको होइन। त्यही भएर इगिरिसु भनेको के हो? बेलायत, युके, इङ्ल्यान्ड एउटै हो है। त्यसै गरी 3 नम्बरमा छ इन्डो भनेको हो? इन्डिया। 4 नम्बरमा छ इन्डोनेसिया भनेको इन्डोनेसिया भइहाल्यो होइन। त्यसै गरी यिनीहरूको आफ्नो हुन्छ नि नजिक नजिकको राष्ट्रहरू जस्तै चीन, दक्षिण कोरिया, यिनीहरूलाई चाहिँ आफ्नो छुट्टै नाम दिन्छ कि होइन। के छ? खान कोकु भनेको के हो? दक्षिण कोरिया। दक्षिण कोरियामा चाहिँ के छ? शाहरुख खान फेमस छ भनेर सम्झिनु होइन। त्यही भएर खान कोकु भनेको के हो? दक्षिण कोरिया। त्यसै गरी 6 नम्बरमा छ ताई भनेको के हो? थाइल्यान्ड भइहाल्यो। 7 नम्बरमा छ च्युगाकु भनेको के हो? चीन होइन। अब कस्तो भने चीनलाई च्युगाकु भनेर चाहिँ कसरी सम्झिनु भने चीनीहरूको आँखा त अलिकति सानो हुन्छ नि त होइन। त्यही भएर च्यु भनेको आँखा चिम्लेर गाउने मान्छेले के भन्छ? च्युगाकु भनेर सम्झिनु क्या। के हो त? च्युगाकु भनेको चीन। त्यसै गरी 8 नम्बरमा छ दोइचु भनेको जर्मनी होइन। अब जर्मनी चाहिँ दही चिउरे हुन्छ कि होइन, घरि यता पनि पलट्ट पल्ट्यो उता पनि पलट्ट पल्ट्यो, त्यही भएर दही चिउरेलाई के भन्छ? जर्मनी भन्छ, यानि कि दोइचु भनेको जर्मनी। त्यसै गरी निहोन भनेको जापान भइहाल्यो, सबैलाई थाहा छ होइन। त्यसै गरी 10 नम्बरमा छ फुरान्सु भनेको फ्रान्स। त्यसै गरी 11 नम्बरमा बुराजिरु भनेको ब्राजिल। त्यसै गरी 12 नम्बरमा नेपारू भनेको नेपाल। सो गाइज, आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्सेई च्यानलसँगै रहनुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। ज्यामदासित।